चासो जनताको जवाब सरकारवालाको छलफल चौतारी रेडियो कार्यक्रम हाम्रो गाँउ राम्रो गाउँमा म रमा नेपालीको स्वागत छ। रेडियो कार्यक्रम हाम्रो गाँउ राम्रो गाँउ हामीले तुलसीपुर उपमहानगरपालिका 19वटै वडाका विभिन्न टोल विकास संस्थामा गएर यो कार्यक्रम उत्पादन गर्ने गर्दछौँ। त्यसै क्रममा चाहिँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 को सहकार्यसँगै रेडियो हाम्रो पहुँचको कार्यक्रम लिएर आज हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 को तकियापुरमा तकियापुर टोल विकास संस्था, शिवशक्ति टोल विकास संस्था र लक्ष्मी टोल विकास संस्थामा सबैलाई समेटेर चाहिँ हामीले 3वटा टोल विकास संस्थालाई समेटेर आज चाहिँ यो कार्यक्रम उत्पादन गरिरहेका छौँ। यो कार्यक्रममा चाहिँ हामीले विशेष गरी तपाईँहरूको टोलमा भएका समस्याहरू अथवा तपाईँहरूले गरेका नमुनायोग्य कामहरू 2074 को निर्वाचनपछि तपाईँहरूको सामु जनप्रतिनिधि आइसकेपछि अथवा तपाईँहरूको टोलमा जुन प्रतिनिधि चुनिएर आउनुभयो उहाँहरूले गरेका कामहरू के कस्ता छन् अथवा तपाईँहरूको टोलमा तपाईँहरूले बारम्बार विकास निर्माणका लागि मागिराख्नु भएको छ, पहल गरिराख्नु भएको छ, तर ती कामहरू पुरा हुन सकेको छैन, जस्तै खानेपानी, शिक्षा, विद्युत लगायत थुप्रै यावत विषयमा तपाईँहरूसँग हामीले कुराकानी गर्नेछौँ। त्यसबाहेक चाहिँ तपाईँहरूको टोलमा भएका महिला हिंसाका कुराहरू हुन सक्छन्, शिक्षाका कुराहरू हुन सक्छन्, स्वास्थ्यका कुराहरू हुन सक्छन्, जति पनि कुराहरू छन् तपाईँहरूले निर्धक्कका साथ राख्नुहोला भन्न चाहन्छु। मैले चाहिँ सुरुमै तकियापुर टोल विकास संस्थाका अध्यक्ष समिता चौधरीसँग आफ्नो कुराकानी अगाडि बढाउन चाहन्छु। स्वागत छ म्याम यहाँलाई।
धन्यवाद।
तपाईँ चाहिँ यो टोलको अध्यक्ष भएको कति समय भयो?
म यो टोलको अध्यक्ष भएको समय चाहिँ धेरै भएको छैन, 6-7 महिना जति भयो। 7 महिना।
6-7 महिना भयो होइन। तपाईँ आउनुभन्दा पहिले चाहिँ यो टोलमा अध्यक्ष को हुनुहुन्थ्यो?
यो टोलमा अध्यक्ष चाहिँ हाम्रो अहिले उहाँ अध्यक्षज्यू हुनुहुन्न, के अरे लोकबहादुर भण्डारीज्यू हुनुहुन्थ्यो। उहाँको निधनपछि मात्र म टोल अध्यक्ष भएको।
ए, भनेपछि उहाँको निधन भइसक्यो होइन। तपाईँ 7 महिना भयो। यो 7 महिनामा चाहिँ तपाईँले गरेका कामहरू होइन, तपाईँ आइसकेपछि टोलमा चाहिँ के गर्नुभयो सुरुमा काम?
सुरुमा त्यस्तो कामहरू चाहिँ पहिल्यैदेखि त्यही लोकबहादुर सर हुँदाखेरिदेखिको काम त्यो लगत्तै भएको छ। त्यसपछि चाहिँ हाम्रो नयाँ काम भन्नुपर्दाखेरि यहीँनिर उसमा यो कुलामा पुलहरू निर्माण भएको छ, त्यही काम भएको छ। अरू काम चाहिँ हाम्रो टोल विकासमा चाहिँ पहिले जे जे भइरहेको थियो त्यो भएकै छ।
जस्तो तपाईँ टोलमा अध्यक्ष भएर आइसकेपछि होइन, टोलको सदस्यहरूले अथवा टोलवासीहरूले तपाईँप्रति गर्ने त्यो साथ सहयोग छ नि, तपाईँले ल हामी यस्तो काम गर्नुपर्छ है भनेपछि तपाईँसँग कत्तिकै जानुहुन्छ अथवा तपाईँले सहयोग गर्नुहुन्छ?
आउनुहुन्छ। अब म चाहिँ टोलको अध्यक्ष भनेर नाम मात्रै भएको जस्तो नि, अब अग्रज व्यक्तित्वहरू गाउँमा दाजुहरू बुवा आमाहरू धेरै हुनुहुन्छ, उहाँहरूको सल्लाह सुझावले पनि चल्नुपर्छ। कतिपय नयाँ कुरा छ भने यस्तो छ है भन्दाखेरि उहाँहरूले मान्नुहुन्छ।
भनेपछि जस्तो तपाईँको टोलमा चाहिँ कति घरधुरी छ अहिले?
घरधुरी 42-43।
42-43 घरधुरी छ होइन। त्यसमा चाहिँ बालबालिका अथवा ज्येष्ठ नागरिकहरू अथवा विदेश गएको व्यक्तिहरूको तपाईँहरूले यसरी छुट्टा छुट्टै तथ्याङ्क बनाएर राख्नु भएको छ कि छैन?
त्यसरी चाहिँ गरेको छैन।
जस्तो अब तपाईँको टोलमा भनौँ न, अहिले त अब थुप्रै कामहरू ओडाले गरिरहेको छ होइन, हाम्रो सिंहदरबार घर आँगनमै आएको छ भने जस्तै ओडाले यी कामहरू गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूको अझ टोललाई आवश्यक पर्ने कुराहरू चाहिँ के के छ?
सबै कुरा सबै ठाउँमा सम्पन्न भइसकेको छ भन्ने छैन। कहीँ कतै सानोतिनो पोलहरू चाहिँ तलतिर हाम्रो गाउँको पुछारतिर भनौँ न लास्टतिर एक दुईवटा पोलको अभाव जस्तो देखिन्छ। अर्को कुरा चाहिँ यहीँनिर हजुरहरू अघि उभिनु भएको थियो, यहीँनिर चाहिँ उताबाट हाम्रो तकियापुर टोल र यो टोल त एउटै हो, अलिकति बाटो जोइन हुन, पक्की बाटो जोइन हुन चाहिँ अलिकति भएको छैन, त्यो नराम्रो पनि देखिरहेछ।
त्यसो भनेपछि उतातिर पनि पक्की छ, यता पनि पक्की छ, बिचमा चाहिँ ग्राभेल छ।
बाँकी छ सानो। हजुर हजुर।
त्यो चाहिँ किन रोकेको होला? तपाईँहरूले केही कुरा गर्नुभयो ओडासँग?
वडासँग भन्दा नि अब त्यो कुराहरू गर्दाखेरि सडक विभागको काम हुन्छ, सडक निर्माण चाहिँ त्यो कुरा उताबाट पश्चिम दक्षिणबाट बन्दै आउँदाखेरि हाम्रो काम चाहिँ यहीँसम्म हो भनेर उहाँहरूले भन्नुभयो, यति किन छुटाउनु भयो भन्दाखेरि त्यसपछि स्थानीय सरकार हाम्रो यहीँ नजिकै हुनुहुन्छ के र उहाँहरूले पनि बुझिदिनु पर्ने हो।
भनेपछि त्यसबाहेक तपाईँलाई त्यो बाटोको कुरा जोड्नुभयो होइन, अब यहाँ खानेपानी स्वास्थ्यको अवस्था चाहिँ के छ?
खानेपानीको चाहिँ सुधार छ, केही पनि त्यस्तो कम्प्लेन गर्नुपर्ने छैन जस्तो लाग्छ। धाराहरू पहिला बिहान बेलुका आउँथ्यो, अहिले चाहिँ मर्मतहरू गर्दाखेरि सबैजना एकजुट भएरै अहिले खानेपानीको समस्या छैन हाम्रो टोलमा।
केही आवश्यक पर्यो भने तपाईँसँग फेरि हामी फर्किनेछौँ। एकजना अन्टी हुनुहुन्छ यहाँनिर, मैले उहाँसँग कुराकानी गर्न थालेँ। स्वागत छ अन्टी तपाईँलाई। हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम तिला परियार।
तिला परियार होइन?
हजुर।
के गर्नुहुन्छ तपाईँले?
काम त के होला र, सिलाउने, घरमा काम गर्ने।
ए, सिलसिलाई काम गर्नुहुन्छ होइन?
हजुर।
तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 46 47 वर्ष भएँ।
तपाईँ ए ठाउँमै जन्मिनुभयो कि अन्यत्र कहीँबाट बसाइ सरेर आउनुभएको?
होइन होइन, बसाइ सरेर आएँ।
बसाइ सरेर आउनुभयो होइन?
हजुर।
कहाँदेखि आउनुभयो?
हामी सल्यान साङकोटे।
सल्यानबाट आउनुभयो। किन चाहिँ उहाँबाट सरेर यहाँसम्म आइपुग्नुभयो?
हजुर। त्यस्तै अब यतै जग्गा सग्गा किन्ने हो, यतै आइयो, त्यही बच्चा बच्ची पढ्ने
पहाडमा दुःख हुन्छ भनेर सुख खोज्दै आउनुभयो होइन?
है, त्यस्तै।
जस्तो तपाईँहरू आउँदाखेरि र अहिले यो तपाईँहरूको यो 2 नम्बर वडा होइन, तकियापुर टोल, कति फरक पाउनु भएको छ?
हजुर हजुर।
केही फरक छ?
थोरै थोरै
जस्तो तपाईँहरूले सोचे जति चाहिँ परिवर्तन भएको छैन।
भएको छ। हजुर।
के भएदेखि चाहिँ यो टोल अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ?
खै अब सबै भएपछि राम्रो हुन्थ्यो यार, खै सरकारीहरूलाई
के के सबै भन्नाले भन्नुहोस् त, यस्तो यस्तो चिज भएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने के छ?
चिज त अब बाटाघाटा सबै, अब पोल पनि हाम्रो त्यता तलतिर पोल छैनन्, अनि सबैको अब सबै सुविधा त कहाँ आउँछ र त।
जस्तो पोल छैन भन्नुभयो होइन, ओडामा भन्नुभयो अथवा विद्युत कार्यालयसम्म पुग्नुभयो?
हजुर। खै अब अगाडिका पुग्नुभयो होला, पुग्ने नपुग्ने अब हामीले पछाडिकाले त अब के कुरा गर्न सकिन्छ र, के भने हामीले भने के पनि के हुन्छ र त्यो पनि।
जे भने टोल अध्यक्षलाई चाहिँ भन्नुभयो होइन, हाम्रो टोलमा पोल छैन भनेर।
हजुर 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 हजुर।
ल हस्, तपाईँलाई धन्यवाद है। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
हजुरको परिचय?
मेरो परिचय गायत्री ओली,
कुन टोलको
शिवशक्ति टोलको उपाध्यक्ष।
उपाध्यक्ष होइन? तपाईँले चाहिँ के गर्नुहुन्छ घरमा?
घरमा के गर्ने, खेती किसानी
खेती किसानी गर्छु भन्नुभयो होइन?
गर्छु।
किसानहरूले हरेक वर्ष मलको बिउको समस्या झेलिराख्नु भएको हुन्छ होइन, त्यो चाहिँ कतिको झेल्नु भएको छ तपाईँले?
धेरै झेलेका छौँ हामी त, गएर मोल पाउँदैनौँ। खेतीपाती गरेर मात्र पनि के गर्ने र, बिना मोलको खेती पनि हुने रहन्छ, गोठे मल हालेर पनि काम हुने रहन्छ। अब खाद मल हाल्न लागेपछि त्यही भएर धेरै गाह्रो छ। त्यो सहकारीमा आउँछ र त्यही पनि हारालुछीसँग ल्याउँछौँ, अब भागबटा लगाएर गाह्रो छ।
जस्तो सहकारीमा मल आउँछ भन्नुभयो होइन, यहाँ चाहिँ कति टाढा छ सहकारी?
आउनु त आउँछ। बालापुर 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 गएर
बालापुर गएर ल्याएर आउनुहुन्छ। कति पाउनुहुन्छ एकपटकमा जाँदाखेरि?
अब टोलमा आउँछ 2 बोरा 3 बोरा, अनि त्यो किलोबाट तौलेर सबैले चित्त बुझाएर लग्छौँ।
त्यतिले त पुग्दैन होइन?
पुग्दैन, पुग्नु त अब के गर्ने, नपुगे पनि अलिअलि ल्यायौँ भन्ने त भयो।
यो चाहिँ अब तुलसीपुर उपमहानगरपालिकाबाट नै उतैबाट मल आउँछ होइन, तपाईँहरूको यहाँ ओडाले दिने पनि होइन।
होइन,
जस्तो अब यो अहिले हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ यो मल सहजको लागि अथवा किसानले भनेको समयमा मल बिउ पाउनको लागि चाहिँ सरकारले चाहिँ के गरिदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
सरकारले हामीलाई अब मल बिउको व्यवस्था गरिदिएपछि हामी खेती किसानलाई पनि सजिलो हुन्थ्यो, खेतीपाती गर्नलाई धेरै राम्रो हुन्थ्यो। गोठे मलबाट पनि उत्पादन भएन, अब कि खादमलै पहिले नराखे भए हुन्थ्यो, खादमल राख्ने बानी परेर भएन। अब सरकारले हामीहरूलाई केही व्यवस्था गरिदिएपछि हामीहरूलाई अलिक सजिलो हुन्थ्यो कि खेतीपाती गर्नलाई भन्ने लाग्छ।
जस्तो तुलसीपुर उपमहानगरले चाहिँ बेला बेलामा अनुदानमा बिउहरू पनि दिइरहेको हुन्छ होइन, सिजन सिजनमा, तोरीको सिजनमा, गहुँको सिजनमा, अनि तरकारीहरू पनि त्यो सिजनमा अनुदानमा दिइरहेको हुन्छ। तपाईँहरूले चाहिँ यो कुरा ओडाबाट कतिको जानकारी पाउनुहुन्छ अथवा बिउहरू ल्याउनुहुन्छ?
खै ल्याएको छैनौँ हामीले त, थाहा पनि पाएको छैनौँ, ल्याउन पनि ल्याएको छैनौँ आजसम्म। अब भए त के थाहा, नत्र यतिसम्म अनुदानमा आएको हामीलाई थाहा छैन।
तुलसीपुरमा त छ नि कृषि शाखा छ, तपाईँहरू जाने होइन, बुझ्ने, हरेक टाइममा आइरहेको हुन्छ नि, तपाईँहरू जानु पर्यो नि,
हो के अब त्यति जानलाई पनि त सबैसित यस्तो छ गरे भनेर सुन्न पऱ्यो। अब एकाएक कता जाने हो त्यो पनि थाहा भएन, जानकारी पाइएन।
जानकारी पाउनु भएन होइन? तपाईँ त जवाफ अहिले जनप्रतिनिधि यहीँ हुनुहुन्छ, सुनिराख्नु भएको छ, उहाँले दिनुहुन्छ होइन। त्यसबाहेक चाहिँ तपाईँलाई अब भन्न मन लागेको होइन, यो हाम्रो टोलमा चाहिँ यो भइदिएदेखि हामीलाई सजिलो हुन्थ्यो, विशेष गरी अझ तपाईँ त महिला होइन, अब चाहिँ महिलाहरूको लागि तपाईँले त खेती किसानी गर्छु भन्नुभयो, कोही घरमा केही नगरेर मात्रै बस्ने महिलाहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि केही सिपहरू रोजगारहरू के भइदिएदेखि हुन्थ्यो भन्ने लाग्छ?
अब रोजगारहरू त अब केही आइदिएपछि सबै त्यत्तिकै बसेकालाई काम हुन्थ्यो भन्ने लाग्छ। अब धेरै अब त्यत्तिकै बेरोजगार बस्नेलाई त केही रोजगार भए त केही हुन्थ्यो भन्ने लाग्छ के अब।
जस्तो के के कार्यक्रम ल्याइदिए हुन्थ्यो? अब जस्तो सिलाइ कटाइ छ होइन, ब्युटिसियन तालिमहरू पनि छ, च्याउ खेतीहरू थुप्रै वडाहरूले कार्यक्रम गरिरहेको हुन्छ, गुडिया बनाउनेदेखि लिएर अचार बनाउनेहरू होइन। तपाईँहरूलाई चाहिँ हामीले महिलाले यो चाहिँ गर्न सक्थ्यौँ, यो भएदेखि राम्रो हुन्थ्यो भन्ने के छ?
हामीहरूलाई अब यिनै च्याउ खेतीहरू अनि सिलाइ कटाइहरू, अब आँखा नदेख्नेलाई त सिलाइ कटाइ के गर्ने हो र, च्याउ खेती त गर्न सकिन्छ। च्याउ खेतीको तालिम अब अलिक सक्नेलाई सिलाइ कटाइको भएपछि बेरोजगार बस्यालाई रोजगार हुन्थ्यो कि भन्ने लाग्छ। त्यही हस्।
हुन्छ, धन्यवाद तपाईँलाई। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो बिरमला कुमारी डाँगी।
बिरमला कुमारी डाँगी होइन। कति वर्षको हुनुभयो अहिले?
म 55 56मा लागेँ।
56 वर्ष हुनुभयो। कहिलेदेखि चाहिँ यहाँ बसोबास गर्न थाल्नु भएको?
यहाँ बसोबास गर्न थालेको 15-16 वर्ष भयो, तर म स्थायी रूपमा बस्न लागेको 5-6 वर्ष भयो।
5-6 वर्ष भयो होइन। जस्तो 15-16 वर्ष र यो 4 वर्षको अन्तरालको कुराकानी गरौँ होइन। तपाईँ सुरुमा आउँदाखेरि यो ठाउँको बनावट होइन, यहाँ भएका संरचनाहरू, अहिले यो 4-5 वर्षपछि आउँदाखेरि अथवा 4-5 वर्षमा बसिरहँदाखेरि चाहिँ के परिवर्तन पाउनुभयो?
परिवर्तन त छ, खास गरी हाम्रो टोलमा खासै परिवर्तन छैन। एउटा बिजुलीको परिवर्तन भयो, बत्ती बाल्न पाइयो र सबै हाम्रा टोलका व्यक्तिहरू सबैले बत्ती पनि बाल्न त बाल्नु भएको छ, अर्काको घरबाट लहरा तानेर। त्यो पोलहरू छैनन्, 5-6वटा पोल चाहिएको छ। अनि हाम्रो बाटो पनि पिच भएको छैन, अन्त जताकतै पिच भइसक्यो। हाम्रो त्यो शिवशक्ति टोलमा बाटो पिच भएको छैन, पिच जस्ताको तस्तै छ, पुरानै शैलीमा छ।
भनेपछि त्यही 15 वर्ष अगाडिको बाटो अहिले पनि त्यही छ।
त्यही जस्तो त हल्का ढुङ्गाहरू त हालिदिएको छ, ग्रेभल त गरिरहेको छ, तर पिच भएको छैन।
ग्राभेल।
पिच हुन्छ कि भन्ने आशामा बसिरहेको छौँ। यो साल हुन्छ कि भन्ने हेर्छौँ, अर्को साल हुन्छ कि भन्ने हेर्छौँ, हुँदैन। त्यो हामीलाई ठुलो समस्या छ। बाटो पिच भइदिएपछि राम्रो हुन्थ्यो भन्ने छ। र पोलहरू पनि 4-5वटा पोल चाहिएको छ हाम्रो त्यो टोलमा।
जस्तो अब पेसाको हिसाबले चाहिँ के गर्नुहुन्छ तपाईँले?
म गृहिणी हुँ।
गृहिणी हुनुहुन्छ। अब जस्तो हामीले कुरा जोडिसकेका छौँ होइन, तपाईँहरूको लागि चाहिँ के भएदेखि राम्रो हुन्थ्यो भन्ने कुराहरू।
हजुर।
त्यसबाहेक चाहिँ तपाईँ एउटा गृहिणी हो भन्नुभयो, जस्तो यहाँ स्वास्थ्य समस्या भयो भने चाहिँ तपाईँहरू कहाँसम्म उपचारको लागि पुग्नुहुन्छ?
उपचारको लागि पहिलो कुरा हाम्रो प्राथमिक उपचार यहीँ हेल्थ पोस्टमा हुन्छ, नजिकै छ, घरको नजिकै छ तल।
कति टाढा, नजिक के छ?
अनि दोस्रो स्थान तुलसीपुर, त्यहाँबाट अब रिफर गरेपछि कि नेपाल हुन्छ, काठमाडौँ, घोराई, त्यतै हो हाम्रो उपचार गर्ने क्रम।
जस्तो त्यहाँसम्म पुग्नलाई चाहिँ तपाईँहरूलाई बाटोघाटो होइन, सवारीहरू त्यस्तो अप्ठ्यारो पर्ने केही छ कि छैन? अब एम्बुलेन्सको सेवाहरू के छैन?
त्यो त छ, बोलाएपछि एम्बुलेन्सहरू आउँछन्, अटोहरूको सुविधा पनि छ। हामीलाई त्यही हाम्रो टोलको बाटो, खास गरी टोलको बाटो पिच भइदिएपछि हामीलाई सबभन्दा राम्रो त्यही हुन्थ्यो। र कृषिमा पनि कुरा अगाडि गर्नुभयो गायत्री ओलीले, कृषि सहकारीमा पनि बिउ बिजनहरू खास गरी हामीले उपलब्ध हुन सकेका छैन हामीलाई। र मल पनि आउनु त आउँछ, अब कता आउँछ के आउँछ, हारालुछ उतैतिर तानातान भइजान्छ। कट्ठाको हिसाबले यति किलो उति किलो भनेर ल्याइन्छ, नपुगे बजारबाट ल्याइन्छ। यस्तै गरी काम त चलिराखेको छ, तर प्रशस्त मात्रामा छैन।
किसानलाई चाहिँ भने जस्तो सुख छैन होइन।
हो, छैन छैन हो।
जस्तो तपाईँहरूले यहाँ यो क्षेत्रमा के चाहिँ धेरै उत्पादन हुन्छ खेती गर्दाखेरि चाहिँ?
हाम्रो यो क्षेत्रमा त्यो धान, तोरी अनि मकै, हल्का फुल्का मकै पनि हुन्छ, त्यही हो।
अरू तरकारीहरू लगाउने
अनि तरकारी लगाए हुन्छ, तरकारी गर्ने हो भने परिश्रम गरेर सबै हुन्छ यो ठाउँमा, मल बिउ बिजनको उपलब्ध भइदिएपछि
सके गर्न चाह्यो भने चाहिँ सकिन्छ गर्न।
गर्न चाह्यो भने हो।
तपाईँ यो टोलमा बसिराख्दाखेरि यहाँका युवाहरू हुनुहुन्छ होइन, कतिको विदेशतिर जानुभएको छ?
हजुर। विदेशतिर नगएर त अब बाध्यतै छ, जानै पर्ने। विदेशतिर गएका छन् धेरै जसो, अब नगएका मान्छेले यहीँ केही अब कसैको घर सर हाल्ने यताउति गरेर आफ्नो गुजारा चलाएका छन्, त्यही हो। र गाउँघरमा भएका दिदीबहिनीलाई च्याउ खेतीको व्यवस्था गरेर तालिम दिएपछि एकदम राम्रो हुन्थ्यो। त्यो मैले पनि सोचिरहेको थिएँ, उहाँले पनि भन्नुभयो अघि न, एकदम राम्रो हो कि त्यो च्याउ खेती गरेर अर्ग्यानिक तरकारी खानु, अलि उत्पादन बढाएर आफूलाई आय आर्जन पनि बढाउनु राम्रो कुरो। त्यो व्यवस्था भइदिए पनि राम्रो हुन्थ्यो।
हुन्छ, तपाईँलाई धन्यवाद।
धन्यवाद।
यति बेला हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको तकियापुर खानेपानी संस्थाको प्राङ्गणमा छौँ। तकियापुर टोल विकास संस्था, शिवशक्ति टोल विकास संस्था र लक्ष्मी टोल विकास संस्थालाई समेटेर संयुक्त रूपमा यो कार्यक्रम उत्पादन गरिरहेको छौँ। यति बेला मेरो छेउमा बुवा हुनुहुन्छ। बुवा, स्वागत छ तपाईँलाई।
हजुर।
हजुरको नाम भनिदिनुहोस् त।
नाम गजवीर खड्का।
गजवीर खड्का होइन?
हजुर।
कति वर्षको हुनुभयो?
म अहिले 70 पुग्ने 71मा लागेँ।
71 वर्षमा लाग्नुभयो।
हजुर।
यो ठाउँमा चाहिँ कहिलेदेखि बसोबास गर्न थाल्नुभयो?
म 63 सालबाट।
63 सालबाट होइन?
हजुर।
तपाईँहरू त्यस अवस्थामा आउँदाखेरि र अहिले चाहिँ भएको परिवर्तन चाहिँ कतिको फरक पाउनु भएको छ?
फरक त अहिले उस बेला त उति अहिले उहिलेभन्दा फेरि राम्रो छ अहिले, राम्रो छ।
धेरै राम्रो छ होइन? जस्तो तपाईँहरूले दुःख गर्नुभयो होइन, त्यो चाहिँ अहिले छैन।
हजुर, गर्नु अहिले छैन, त्यस्तो छैन।
अझै तपाईँहरूले आशा राखेको, अहिले त तपाईँहरूको वडा नजिकै छ होइन, अब यो वडाहरूले काम पनि गरिरहेको छ, अझै के आशा छ वडासँग?
हजुर हजुर हजुर। रसित आशा त अब यस्तो गाउँमा बाटोघाटो राम्रो गरिदिने अनि कोही गरिबलाई उद्योग केही खुलेपछि हुनु, अनि केही पेसा छ हाम्रो गाउँमा केही छैन पेसा। अनि हामी अब त्यस्तै घरको खेतीपाती अलिअलि भ्या गर्छौँ, अनि कोहीले पुग्छ कोहीले पुग्दैन। हजुर, नपुग्ने भइहाल्यो त्यही भएर केही गाउँमा पेसा भए दुई चार पैसा कमाउने हुनु। अनि अलिक समस्या छ हजुर, बाटोघाटो पनि उस्तै छ, त्यहाँ बिजुली पोल सोल पनि उस्तै छन्। अनि
अनि बुवा 71 वर्षमा हुनुहुन्छ अहिले होइन, तपाईँले वृद्ध भत्ता बुझ्नुहुन्छ होला, कहाँ जानुहुन्छ त्यो लिन?
हजुर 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 बुझ्छु। हजुर, तुलसीपुर।
तुलसीपुर जानुहुन्छ।
हजुर।
एक्लै जानुहुन्छ कि कसैलाई साथी लिएर जानुहुन्छ?
नै साथी भन्नाले मेरो जान पनि जान्छ, हामी दुईजना जान्छौँ।
बुढाबुढी भएर जानुहुन्छ।
हजुर हजुर।
कतिको गाह्रो हुन्छ तुलसीपुरसम्म पुग्दा?
पुग्दा त अब यस्तै अटो छ हेर, अटोमा जान्छौँ हजुर, त्यही हो।
अटोमा जाने आउने गर्नुहुन्छ अहिले, अब त्यो सवारी सजिलो छ।
हजुर, अटोमा जाने। हजुर
जस्तो चुनावको बेला थियो नि, तपाईँले त धेरै पटक भोट पनि हालिसक्नु भएको होला, त्यो बेलामा चाहिँ अहिले त जनप्रतिनिधि पनि सँगै आउनु भएको छ, तपाईँहरूले के भन्नुभएको थियो?
हजुर। भोट त हाल्यौँ। हजुर।
यो हामीले बुढाबुढीलाई घरमै लिएर सुरक्षा भत्ता दिन्छौँ भन्नुभएको थियो कि थिएन, अथवा के कुरा गर्नुभएको थियो भोट माग्दाखेरि?
नै पहिला त अब घरमा ल्याउँछु भन्ने कुरा हल्ला कुरा भएन। अब हामी उहीँ जानुपर्छ भन्ने कुरा कहिले कहिले कुरा भएको थियो, वारामा आउँछ भन्ने कुरा भएको थियो, वारामा आएन। अहिलेसम्म हामी बजारै गएर बुझ्छौँ हजुर।
जस्तो वडामा आइदिएदेखि हामीलाई सजिलो हुन्छ भन्ने लाग्छ कि लाग्दैन?
वारामा भन्दा कोही कोही ठाउँ त घर घर ल्याएर पनि बुझाएको छन्, कोही ठाउँ त्यो बिहान घर घर ल्याइदिएछन् सजिलो हुन्थ्यो, वारामा आइदिए सजिलो हुन्थ्यो। अब त्यति अब प्रतिनिधिहरूले त्यो आफै जान्नुपर्ने अब गरिबको लागि त्यो बिहानले भनिदिनु पर्ने हो, त्यो थाहा छैन। हामी त तुलसीपुर जान्छौँ हजुर हामी।
अनि बुवा यो ठाउँ ठाउँमा छ नि ज्येष्ठ नागरिकहरू, तपाईँहरू जस्तो बुढाहरूलाई अथवा बुढी आमाहरूलाई यो बस्ने चौतारा हुन्छ होइन, मन्दिर हुन्छ, भजन कीर्तनको सामानहरू हुन्छ, त्यो चाहिँ यो ठाउँमा भएको छ कि छैन, अथवा वडाले त्यस्तो सहयोग गरेको, त्यस्तो कार्यक्रमहरू गरेको केही छ?
नै नै छैन छैन, त्यो छैन।
छैन होइन? त्यस्तो भएदेखि राम्रो हुन्थ्यो भन्ने छ कि छैन?
त्यो त अब कुराकानी केही बुझिएको छैन हजुर, कस्तो हुन्थ्यो के हुन्थ्यो कुराकानी बुझेपछि हुन्छ, अहिले हुन्छ राम्रो हुने नहुने थाहा छैन हजुर, त्यो पुरै तरिका बुझिएको छैन कस्तो हुन्छ के हुन्छ।
त्यसको बारेमा चाहिँ केही थाहा छैन होइन?
थाहा छैन कि।
अनि अरू केही छ बुवा, जस्तो यो टोलमा चाहिँ हामी बुढाबुढीलाई यस्तो भएदेखि राम्रो हुन्थ्यो, हामीलाई चाहिँ यो भए सजिलो हुन्थ्यो भन्ने केही छ?
अच्छा, त्यो अब के भने त्यो अब गाउँमा विकास केही उद्योग पेसा खोलेपछि राम्रो हुन्थ्यो कि छोराछोरीलाई पनि राम्रो हुनु पछि, अनि हामीलाई पनि अलिक सुविधा हुनु, अनि गाउँमा बाटाघाटा अनि बिजुली सिजुली जाने ठ्याकठुक भएपछि हाम्रो पनि राम्रो लाग्थ्यो भन्ने त्यही आशा छ, अरू छैन। ठिक छ,
ल हुन्छ बुवा, धन्यवाद तपाईँलाई।
ल ल ल हुन्छ।
स्वागत छ तपाईँलाई।
नमस्ते, मेरो नाम लक्ष्मी परियार।
हजुरको नाम? लक्ष्मी परियार होइन? के गर्नुहुन्छ तपाईँले?
हजुर, यत्तिकै बस्ने।
बस्ने, बसाबस होइन?
हजुर, बसाबस।
बाबु नानी छ कि छैन?
बाबु छ, स्कुल जान्छ।
कतिमा पढ्नु बाबुले?
बाबु युकेजीमा पढ्छ।
एलकेजीमा पढ्ने होइन?
हजुर,
जस्तो तपाईँले चाहिँ कति वर्षको उमेरमा बिहे गर्नुभयो?
मेरो 17 वर्षमा।
17 वर्ष बालविवाह गर्नुभयो होइन? जस्तो छिट्टै बिहे गरेर चाहिँ अहिले नगरेको भए हुन्थ्यो होइन, पढेको भए हुन्थ्यो, केही गरेको भए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ। अब पहिला आइयो, अब के गर्ने त, जति सोचे पनि पढाइ पनि कम भयो, केही गरेर खाउँ भने पनि अनि अब लाग्छ लाग्न त।
जस्तो तपाईँहरू जस्तै होइन सानो उमेरमा अहिले पनि बिहे गरेर गइराख्नु भएको हुन्छ होइन, उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ तपाईँले?
हजुर, अब भन्ने चाहिँ बाल विवाह पारी 20 वर्ष पारी भन्छ। अब राम्रोसँग आफ्नो खुट्टामा आफै उभिएपछि सिपमूलक तालिम कामहरू गरेर अनि पछि आफ्नो खुट्टामा आफै उभिएर केही व्यवसायतिर लागेर विवाह गर्दा नै राम्रो हुन्छ लाग्छ।
जस्तो अघि नै पनि यहाँ कुरा आयो होइन, तपाईँ यहाँ आइसकेपछि यो टोलमा बसिसकेपछि कुनै खालको ओडाले दिएको सिपयुक्त तालिमहरू केही जानकारी छ?
छैन, दिएको छ भन्ने चाहिँ सुनिन्छ, हामीसम्म चाहिँ खबर पुग्दैन। अब जति बेला कहिले साबुन बनाउने, कहिले धुपबत्ती बनाउने आएको हुन्छ अरे, कहिले बिरुवाहरू बाँटेको हुन्छ अरे, त्यो दिएका कुरा मात्रै हामीसम्म चाहिँ पुगेको छैन। त्यो चाहिँ।
कुन टोलको हुनुहुन्छ तपाईँ?
म चाहिँ तकियापुर टोल।
तकियापुरकै हुनुहुन्छ होइन?
हजुर,
जस्तो तपाईँहरू ओडादेखि नजिकै पनि हुनुहुन्छ?
नजिकै छौँ।
जस्तो टोल अध्यक्षसम्म चाहिँ पुग्छ होला जानकारी, तपाईँहरूले मात्रै नपाउनु भयो कि टोलमा कसैलाई नै थाहा हुँदैन?
टोलमा चाहिँ थाहा हुन्छ होला, हामीलाई चाहिँ जानकारी भयो छैन आजसम्म।
छैन होइन?
हजुर
अब तपाईँहरूको एउटा सदस्य पनि यहीँ हुनुहुन्छ होइन? अब तपाईँ जस्तो भर्खरको महिलाहरूले गर्न सक्ने कामहरू के भइदिएदेखि राम्रो हुन्थ्यो, अथवा तपाईँहरू हुन्छ नि एउटा महिलाको ग्रुप बनाएर हामीलाई चाहिँ यो तालिम दिनुहोस् है भनेर कहिले ओडासम्म पुग्नु भएको छ?
हजुर हजुर, पुगेको त छैन, दिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। सिलाइ सम्बन्धी, पार्लर सम्बन्धी, अनि साबुन बनाउने, अनि सिलाइ बुनाइ दिए हुन्थ्यो। अब यत्तिकै घरमा बसेर अब धेरै पढे छैन जागिर खानलाई, अब बालबच्चा पढाउनु पर्यो, घरमा बस्दाखेरि खाली समय उपयोग हुनलाई सिलाइ सम्बन्धी सबै दिए हुन्थ्यो जस्तो लाग्छ।
जस्तो अब चाहिँ तपाईँहरू ग्रुपमा यतिजना बनाएर चाहिँ कुनै कार्यक्रम माग्नु पर्यो, कुनै योजना माग्नु पर्यो होइन, जे माग्नु परे पनि एकजुट भएर तपाईँहरू जानुभयो, ओडामा भन्नुभयो भने चाहिँ उहाँहरूलाई पनि एउटा बाध्यता हुन्छ नि दिनुपर्छ भन्ने।
हजुर हजुर।
अब घरमै ल्याएर त कसैले दिँदैन, तपाईँहरूले माग गर्नुभयो भने चाहिँ उहाँहरूले पहलसम्म गर्न सक्नुहुन्छ। अब चाहिँ यसो गर्नुहुन्छ कि के गर्नुहुन्छ?
नै अस्ति नै 4-5 महिना भयो टिम चाहिँ भएको थियो सिलाइ, अनि कसैले पार्लर भन्नुभएको थियो, कसैले सिलाइ भन्नुभएको थियो। त्यो वडासम्म पुग्यो कि पुगेन थाहा भएन। यता तल बैठक भएको थियो, त्यही बेला भनेको कोहीले सिलाइ भन्नुभयो, कोहीले पार्लर भन्नुभयो, कोहीले धुपबत्ती बनाउने भन्नुभयो, त्यो आजसम्म फेरि आएको छैन।
तपाईँहरू भन्न चाहिँ भन्नुभयो, जानुभयो त्यहाँसम्म।
हजुर,
यहाँ आर्थिक अवस्था कमजोर भएर स्कुलसम्म नपुगेको कोही बालबालिकाहरू त्यस्तो कोही हुनुहुन्छ?
खै त्यस्तो त आजसम्म थाहा छैन। स्कुलमा चाहिँ जाने सबै नै गएर हुन्छन्।
हुनुहुन्छ होइन?
हजुर,
विद्यालय यहाँ कति टाढा छ, सरकारी अथवा निजी विद्यालयहरू?
सरकारी नजिकै छ, 10-15 मिनट मात्रै लाग्छ, नजिकै छ।
नजिकै छ यहाँबाट होइन?
हजुर,
जस्तो यहाँ कतिसम्म पढाइ हुन्छ? अब 11, 12 अथवा ब्याचलर पढ्न पर्यो भने कहाँसम्म जाने, के छ यहाँ?
बजार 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 तुलसीपुर जानुपर्छ।
तुलसीपुरै जानुपर्छ होइन?
हजुर, पोल चाहिँ हाम्रो उताको टोलमा चाहिँ 4-5 चोटि भइसक्यो पोल भन्न लागेको होइन। बिजुली बत्ती हामी अर्को गाउँबाट तानेर चलाउँदैछौँ, अनि बाटो पनि पिच भएको छैन। अब तलदेखि सिधै यहीँ पिच भएको छ। हजुर, यहाँ पहिले चाहिँ भोट माग्दाखेरि घर घरमा गएर अनि सबै सुविधा ल्याउँछौँ भनेर हामीले पनि त हाम्रो गाउँको लागि उठाउने हो त। अब खालि यहाँको इज्जतको लागि मात्रै होइन, गाउँको माया गर्नुपऱ्यो, गाउँलेलाई माया गर्नुपऱ्यो। अनि अब बत्ती चाहिँ आफूले आफूहरूको चाहिँ घर घरमा छ। अहिले हामी अर्को गाउँबाट चलाउँदाखेरि समस्या छ।
जस्तो कुन गाउँबाट तपाईँहरूले बत्ती ल्याउनु भएको छ अहिले?
हाम्रो तलतिर तल झारगाउँदेखि छ क्या।
2 नम्बर ओडाको अर्को गाउँ होइन, टोल अर्को टोल भयो।
हजुर, तलतिरै छ क्या। अनि 4-5वटा पोल पुगेको छैन, अनि बाटो पनि उता तलदेखि यहाँसम्म पिच भएको छ, हाम्रो बिचको छुटेको छ। त्यसलाई चाहिँ त्यहाँ उहाँहरूको ध्यान आकर्षण गएको छैन, त्यहाँसम्म ध्यान जाओस्। अनि अब सधैँ आज धेरै वर्ष भइसक्यो हामी बसेको त, त्यो बाटोमा कहिले के ग्राभेल हालेर एकचोटि दबाउनु भएको थियो, अहिलेसम्म पिच भएको छैन। सबै
अनि तपाईँहरूले यो विद्युत कार्यालयमा अथवा ओडासम्म जानकारी दिनुभयो?
ओडासम्म चाहिँ 2-3 चोटि भइसक्यो विद्युत गएको छैन, पोल चाहियो भनेर।
के भन्नुहुन्छ ओडाबाट चाहिँ के जवाफ आएको छ तपाईँहरूलाई?
अब खै भनेर जान्छौँ, अर्कैचोटि सुनिँदैन, के भन्नुहुन्छ कस्तो भन्नुहुन्छ। पोल चाहियो भनेर 2-3 चोटि माग गरिसक्यौँ, पोल चाहिएको पनि धेरै भइसक्यो, नदिएको पनि धेरै भइसक्यो। पोल दिनु पर्यो भन्छौँ हामी चाहिँ।
माग गरे पनि थाहा छैन होइन? अब चाहिँ तपाईँहरू फेरि एकपटक ओडामा पनि जानुहोस्, त्यसपछि विद्युतमा पनि जानुहोस् है, अथवा निवेदन लेखेर पुर्याउनु पर्ने के हो तपाईँहरूले समन्वय गर्नुहोस् टोल अध्यक्षसँग, ओडा अध्यक्षसँग अनि विद्युत कार्यालयसँग समन्वय गरेर त्यहाँसम्म पुग्नुहोला, तपाईँहरूको समस्या समाधान होला।
हजुर, हस् हुन्छ। दुईवटा कुरा चाहिँ हुनु पर्यो हामीलाई, बाटो र पोल बिजुली बत्तीको चाहिँ हुनु पर्यो।
बाटो र बिजुली। ल हुन्छ, धन्यवाद।
नमस्ते।
हजुरको नाम?
मेरो कृष्ण भण्डारी।
कृष्ण भण्डारी होइन?
हजुर।
के गर्नुहुन्छ घरमा?
घरमा घरको गृहिणी।
गृहिणी हुनुहुन्छ।
हजुर।
कति हुनुहुन्छ घरमा छोराछोरी? के गर्नुहुन्छ?
दुईटा छोरा एउटी छोरी।
के गर्नुहुन्छ उहाँहरूले?
छोराछोरी पढ्दैछन्।
पढ्दै हुनुहुन्छ होइन?
हजुर।
यहाँबाट चाहिँ कहाँ जानुहुन्छ पढ्न?
छोराछोरी एउटा छोरो काठमाडौँ छ, दुईटा छोराछोरी घरै छन्।
हजुर, घरमै पढाइराख्नु भएको छ होइन?
अँ अँ
एउटा गृहिणी अनि छोराछोरी हेरेर घर बस्नुपर्ने होइन?
हजुर।
अब फुर्सदको समयमा चाहिँ के गर्नुहुन्छ?
फुर्सदको समयमा त अब अलिअलि केही घरको कामहरू अनि त्यही हो, सरसफाइ, कपडाहरू धुने अनि तरकारीहरू रोप्ने, त्यही त हो।
तरकारीका पनि धेरै कुरा आइसकेछन् होइन, धेरै कुराहरू आइसकेका छन्। जस्तो तपाईँ यो टोलमा बस्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ कतै महिला हिंसा भएको, कुटपिट भएको त्यस्ता घटनाहरू अथवा यहाँ कोही हुन्छ नि बाहिरबाट आउने अथवा यही टोलमा बस्ने, लागु औषध खाने, जाँड रक्सी खाएर झैझगडा गर्ने त्यस्तो हुन्छ कि हुँदैन?
खै म त हामी बसेको त भर्खर 4 वर्ष भयो यहाँ, त्यति मलाई थाहा पनि छैन।
त्यस्तो चाहिँ आजसम्म थाहा पाउनु भएको छैन?
त्यस्तो थाहा पनि छैन मलाई।
अनि जस्तो तपाईँले यो केही थाहा छैन, 4 वर्ष भयो भन्नुभएको छ होइन, अब तपाईँ कुन टोलको हुनुहुन्छ?
हजुर, शिवशक्ति टोल।
शिवशक्ति टोलको हुनुहुन्छ।
हजुर।
तपाईँहरूको टोलमा चाहिँ विकास हुनुपर्ने अथवा तपाईँहरूले माग गरेका कुराहरू के छन्?
अब उहाँले भनिसक्नुभयो, त्यही नै हो नि। अब बाटाघाटा अब अलि छैन हाम्रो घरतिर। अनि
तपाईँ अहिले यो खानेपानीकै प्राङ्गणमा हामीले कार्यक्रम गर्दैछौँ, यहीँ बसेर बोल्दै हुनुहुन्छ। खानेपानीको अवस्था चाहिँ के छ?
खानेपानीको अवस्था त यो साल त राम्रै छ क्यार, अब अलि अगाडि त अलि दुःख थियो अरे, अब 1-2 वर्ष भयो अलि राम्रै भएको छ।
अहिलेसम्म चित्त बुझाउनु भएको छ?
चित्तै बुझ्या छ हजुर, त्यति दुःख भएको छैन।
बुझेको छ। जस्तो केही छ भने अथवा तपाईँहरूलाई अनि जस्तो यहाँ खानेपानीको त कुरा भयो, साँझ बिहानमै धारा आउँछ?
हजुर, यो साल त बिहानबाट साँझसम्म नै आछ,
ए, दिनभरि पनि आउँछ?
दिनभरि पनि आछ।
भनेपछि तपाईँहरूलाई पानी प्रशस्त छ?
ठिकै छ अब अहिलेसम्म त यार, अब खरिद लागेपछि कस्तो हुन्छ।
यहाँ चाहिँ यो हुन्छ नि तपाईँहरूको खेतबारीमा पानी सिँचाइको लागि चाहिँ के छ, कुलो लाग्ने अथवा आकाशे पानीको भर पर्ने के छ यहाँको?
यहाँ त तोरीमा त एकैचोटि मात्रै हो कुला, त्यसरी आउँदैन। अब आकाशे पानी आएपछि त अब अलि राम्रो हुन्छ। हाम्रो घरतिर त झन् सुक्खा छ। अब पानी सिँचाइ भए त राम्रो हुन्थ्यो। अब पानी नै हो सबभन्दा ठुलो कुरा, पानी भएपछि सबै कुरा हुन्छ। अब पानी नै छैन भने त के कुरा हो, के हुन्छ अरू त। र सिँचाइको त अभावै छ।
सिँचाइको चाहिँ अभाव छ अलि। हजुरको नाम?
मेरो नाम कल्पना डागी हो, म शिवशक्ति टोलबाट।
तपाईँहरूलाई चाहिँ तपाईँको शिवशक्ति टोलमा चाहिँ आवश्यक परेको यहाँ चाहिँ अथवा तपाईँहरूको टोलमा भएको राम्रो कामहरू के छन्, तपाईँहरू सन्तुष्ट भएको?
सन्तुष्ट भएको त अब त्यस्तो खासै देखिँदैन, अलिअलि सन्तुष्ट हुनै पर्थ्यो। पानीमा सन्तुष्टि छौँ, अरूमा कसैमा छैनौँ। बिजुली पनि लाइन अब त्यो पोल छैन तलतिर, अब बाटोघाटो पनि हाम्रो अब बिचको छ र बाटो त्यस्तो छैन, अरू त्यस्तै हो।
नाला अनि त्यसपछि बाटोहरू, खोलाहरूमा पुलहरू बनेको के छ यहाँको अवस्था त्यो?
यहाँको अवस्था त पुलहरू केही पनि बनेन, यता असवारको र यता खैरीपुरको पुल नजोडेको अवस्था छ, जोडेको छैन। अब यो जोड्ने खै कति वर्ष लाग्ने हो, कसलाई भोट हाल्नुपर्ने त्यो थाहा छैन। अहिले चाहिँ यस्तै छ।
जस्तो चुनावको समयमा चाहिँ यहाँ भोट माग्न आउँदाखेरि उहाँहरूको नारा चाहिँ के थियो तपाईँहरूसँग भोट माग्दा?
हजुर, अब घरमा आउँदाखेरि भोट माग्दाखेरि चाहिँ नमस्ते, तपाईँले मलाई भोट दिनुहोस्, तपाईँको बाटो आजै पिच गर्छौँ भन्ने नारा छ। अब त्यो आउँदाखेरि त्यहाँ कस्तो गोरेटो बाटोमा लडेर हुन्छ कि भुइँमा बसेर हुन्छ, त्यो गएर आउनुहुन्छ। अनि त्यो बिर्सिनुहुन्छ, भोट पाउनुहुन्छ, ताली पाउनुहुन्छ, माला पाउनुहुन्छ, त्यो बिर्सिहाल्नुहुन्छ, अनि थाहा हुँदैन। अब पछि हामीलाई जस्तो नागरिक हामी जस्तो जान्छौँ त्यही बाटो हामी गइराख्नुपर्छ। हजुर,
भनेपछि चुनावको बेलामा गरेका बाचाहरू अझै पुरा भयो।
बाचा पुरा गर्नुहुन्न। हजुर, त्यो छ
चुनावको बेलामा आएको जस्तै चुनाव जितिसकेपछि तपाईँहरूको टोल टोलमा पुग्नु भयो कोही?
हो, पुग्नु भएको छैन त्यो वडा त्यस्तो टोलमा गएर त्यस्तो गर्नु भएको छैन।
पुग्नु भएको छैन होइन? वडा अध्यक्ष सदस्यहरू?
त्यहीँ वडामा आएर भेट्छौँ हामीले वडा अध्यक्षहरूलाई, केही पऱ्यो भने केही पूजापाठमा भेट्छौँ, अनि त्योभन्दा अन्त भेट्दैन।
जस्तो तपाईँले खोलामा बाटोहरू नबनेको अथवा अल्पत्र परेको भन्नुभयो नि, यो चाहिँ तपाईँहरू बर्खामा चाहिँ कसरी खोलामा आउने जाने हुन्छ, के हुन्छ?
हजुर, अब खोलाको बाटो त हामी हिँड्नै हुन्न, अब ठुलो बाढी आइहाल्छ, हामीलाई बगाइहाल्छ कि जाँदाखेरि यता त उता तल बालापुर भएर जानुपर्छ बजार जाँदाखेरि, अनि कि त अटोमा जानुपर्छ। धेरै समस्या छ यता खोला, अर्को बाटो भएरै जानुपर्छ, धेरै लामो बाटो जानुपर्छ।
जे भए पनि अर्को बाटो चाहिँ रोजेर जानुपर्छ।
यो असरको बाटो त छिटो छ, सर्टकट बाटो छ, यहाँ पुल बन्दाखेरि हामीलाई धेरै सहज हुन्थ्यो, तर त्यो छैन।
भनेपछि नागरिकले एक किसिमको पुल नहुँदाखेरि तपाईँहरूले दुःख पाइराख्नु भएको छ।
हजुर हजुर, धेरै दुःख भएको छ।
स्वागत छ तपाईँलाई।
धन्यवाद। म यस तकियापुर खानेपानीको
उपभोक्ता होइन?
उपभोक्ता लक्ष्मी टोल।
लक्ष्मी टोल। हजुरको नाम?
नाम मेरो शालिग्राम परियार हो।
के गर्नुहुन्छ पेसाले?
मेरो पेसा मेरो सिलाइ सम्बन्धी हो, तर अहिले हाल सिलाइमा छैन, तर अरू अन्य व्यवसाय पनि छ। आफ्नो पेट पाल्नलाई जुनसुकै पनि व्यवसाय त गर्नु पर्यो है।
के गर्नुहुन्छ भन्नुहोस् त?
अब भैँसी पाल्ने यस्तै त हो, बाख्रा पाल्ने होइन। अब जे जे आफूलाई सजिलो हुन्छ त्यही त्यही गर्दै जानु पर्यो। अब किसानी।
किसानी गर्नुहुन्छ होइन? जस्तो भैँसी बाख्रा पाल्छु भन्नुभयो, त्यो भैँसी बाख्रा बिरामी भयो भने तपाईँहरूको यहाँ ओडामा पशु सेवा छ कि छैन, के छ यहाँ?
हजुर हजुर हजुर, पशु सेवा त छैन। अब आफैले डाक्टर बोलाउने हो, अब उपचार गर्ने हो। कुनै हाम्रो न्यायले पशुलाई अब यस्तो गर्नुपर्छ भन्ने कोही कोही साथीहरू त आउनुहुन्छ, खै अब बिरामी पऱ्यो भने आफूलाई अब तत्कालै चाहिएको हुन्छ, अनि त्यही हिसाबले गर्दा तुलसीपुरै दौड्नु पर्ने हुन्छ।
भनेपछि
र ठिकै छ, अब व्यवसाय राम्रै चलाउनु पर्ला भन्ने छ। अब त्यति खास कृषि पेसामा थिइनँ म, तर पहिला सिलाइ सम्बन्धी थिएँ। अब कृषि पेसा पनि बुहारीहरूले छोराहरूले अब गरौँ त भनेपछि उनीहरूको पेसा छैन के सिलाइ सम्बन्धी।
अनि जस्तो तपाईँहरूको टोलमा होइन, तपाईँ लक्ष्मी टोलबाट आउनु भएको छ, जनप्रतिनिधिले चुनावको बेलामा तपाईँहरूसँग भोट माग्दाखेरि यो गरिदिन्छौँ तपाईँहरूको ठाउँमा भन्नुभएको थियो नि, त्यो चाहिँ पुरा भएको छ कि छैन अथवा के भन्नुभएको थियो त्यो समयमा?
अब त्यस समयमा त आसपासमा धेरै देखाउनु भयो अब केन्द्रदेखि गाउँसम्मका प्रतिनिधिहरूले, तर खै उपलब्ध हुन सकेन। तर हामीलाई बाटोघाटोको समस्या छ, हेर्नुहोस् पुल छैन बिच खोलामा होइन। अब बर्खाको टाइममा तपाईँको यता तलतिरबाट कि माथितिर जानुपर्छ, बाटोको अब गराबेल नै छैन। अब पिचका त कुरै नगरौँ, गराबेलै भएको छैन। अब मेरो घरको अगाडि पर्नुभन्दा पनि तपाईँको यहाँदेखि गिदिने कुइरेपानी, मनकापुर र भम्के यो तकियापुरसम्मलाई जोड्ने बाटो हो। मथल्नो तकियापुर र म तकियापुरमा पर्छु, तर परे पनि मेरो अलि मथल्नो बेल्ट परेको हुनाले र सेवा सुविधा बाटोको पनि छैन। तर पुलको लागि धेरै आह्वान गऱ्यौँ, तर एउटा कुला सम्बन्धी पनि समस्या छ। मैले भिडियो कल बनाएर पनि कतिपय सरहरूलाई देखाइयो, तर कुरो सुनाइ भएन।
कहाँको कुला हो त्यो कुलाको?
यो हाम्रो यो कुलाको मौन यो डाँडा कुला र लौबस्ता कुलाको बिचमा चाहिँ मेरो घर परेको कारणले गर्दा, तर त्यसमा मैले धेरै आह्वान गरेँ, समितिहरूलाई पनि आह्वान गरेँ, तर तलका कुलाका समिति बगालहरू कुरो राखेँ, अब सुनाइ भएन। अब वडा अध्यक्षलाई पनि कुरा राखियो, अब भिडियो कल बनाएर पनि देखाइयो, तर कुरो सुनाइ भएन। हुन्छ हुन्छ, यो त पहिलाभन्दा धेरै ठिक छ भन्नुभयो। एउटा सानो सानो चाहिँ कलमोट बनाइदिनु भएको छ, त्यो कलमोटमा सर्कस लागेर पुरै मेरो घर चाहिँ डुबानमा पर्छ। बर्खा लाग्यो भने अब कसरी अब आफू बोच्ने र बालबच्चाहरू बचाउने भन्ने खालको समस्या छ। बाटैनिर हो, तर वरपर छेउछाउमा भयो त अब किन यस्तो आपत्ति आउनु होइन। बाटोले गर्दा त्यो बाटो पनि तहस नहस भएको अवस्था छ।
तपाईँले भन्नुभयो नि भिडियो बनाएर वडा अध्यक्षलाई देखाए अथवा सबै जानकारी गराए भनेर, त्यो हेरेर अनि त्यसपछि चाहिँ वडा अध्यक्षले चाहिँ के जवाब दिनुहुन्छ?
उहाँले भन्नुभयो पहिलाको हेर्थ्यो धेरै गरेका छौँ हामीले, तर योमा सन्तुष्टि हुनुपर्छ तपाईँहरू भनेर कुरा गर्नुभयो। अब
भनेपछि उहाँहरूले चाहिँ हामीले यति सक्दो गरेको छौँ, अब सबै पुरा गर्न नसके पनि भन्ने टाइपको उत्तर छ।
त्यो अब खै अब कमी कमजोरी अब त्यहाँहरू गएर अहिले 3-4 वर्षको कुरो भयो हामीले राखेको होइन। अब पुल त मलाई मात्र चाहियो होइन, घर मेरो डुबान परेको कारणले मैले कराउनु पर्ने भयो। पुल बाटो त मलाई मात्र चाहियो होइन, सबलाई यहाँबाट कुइरेपानी, गिदिन्ने, मनकापुर, घोरबन्डासम्मलाई बाटाको र पुलको आवश्यकता परेको थियो, त्यो पनि कुराकानी राखियो। हाम्रो टोलको अध्यक्षलाई पनि जानकारी गऱ्यौँ, उहाँ पनि आएर बोलिदिनु भयो एक दुई शब्द। अब कुरै सुनिदिनु न, मैले के गर्नु त भनेर हामीले प्रतिनिधिलाई हामीले पनि त बोला उ गरेको हो, तर उहाँले पनि पहल गर्नु भएन कि यहाँ अगाडिबाट सुनायो भने त्यो पनि मलाई जानकारी भएन।
हुन्छ, अरू केही छ र?
अरू त के भन्ने, मेरो समस्या भनेको त्यही हो। त्यसलाई हुन्छ भने पहल गर्दिनँ मैले सरहरूलाई आग्रह राख्छु। तर अब सोध्ने त अब पहिले पनि सोध्ने कार्यक्रम हुन्थ्यो, तर अहिले सोधे हिसाबले अब यसको लागि म आभारी छु। तर किनभने अब यसपटक चाहिँ नि हाम्रो विकास हुन्छ कि अब खोलादेखि तल तल्लो खैरीपुरदेखि जानु, अब मथल्लो खैरीपुरदेखि जानु, त्यहाँ दुई ठाउँमा त पुल बनेको छ, तर हाम्रो मेन बाटोमा चाहिँ पुल नबनेको कारणले यो गरिदिनु होला म हाजिर बिन्ती गर्दछु।
हुन्छ, धन्यवाद सर, स्वागत छ हजुरलाई।
धन्यवाद हजुर।
हजुरको परिचय राखिदिनुहोस्।
मेरो नाम तिलकबहादुर केसी हो। मेरो घर तुलसीपुर उपमहानगरपालिका 2 नम्बर वडामा तकियापुर गाउँमा पर्छ। 4 वर्षदेखि यस खानेपानी समितिको अध्यक्ष भएर काम गरिरहेको छु।
यो खानेपानी उपभोक्ताहरू कति हुनुहुन्छ?
अहिले निजी धारा लगेका उपभोक्ताहरू यस खानेपानी आयोजना अन्तर्गत 436 घरधुरी हुनुहुन्छ र केही उपभोक्ताहरूले धारा नजोडेर पनि छिमेकीको धाराबाट पानी खाइरहनु भएको छ। लगभग 461 घरधुरी यस खानेपानी आयोजना अन्तर्गत रहेको छ र जनसङ्ख्या, विद्यालयको विद्यार्थी, सरकारी कार्यालय सबै गर्दाखेरि करिब 5000 जनसङ्ख्या रहेको छ यस खानेपानी आयोजना अन्तर्गत।
तपाईँहरूलाई कतिको सहज छ यहाँहरूलाई पानी पुर्याउन चाहिँ?
अहिले खानेपानी पुर्याउन लागि निर्माण मर्मत कार्यहरू त हामीले बराबर गरिराख्नु परेको छ, गरिरहेका पनि छौँ। अहिले यस खानेपानी तकियापुर खानेपानी आयोजना अन्तर्गत हामीले 2वटा खानेपानीका समवेल निर्माण गर्न सफल भएका छौँ र एउटा रिजर्भ टङ्की निर्माण गरेका छौँ र हालको अवस्थामा एउटा रिजर्भ टङ्की जति सक्यो चाँडै मर्मत नभएर अर्को नयाँ निर्माण गर्नुपर्ने अवस्था रहेको छ। र अहिले वर्तमान अवस्थामा हामीले दिनभरि नै लगभग 12 घन्टा पानी सञ्चालनमा ल्याउन सफल भएका छौँ। र अब भविष्यमा के हुन्छ भनेर अहिले नै मैले यस्तो हुन्छ भनेर भन्न त सक्दिनँ, तथापि हामीहरूको र उपभोक्ताहरूको सहयोगमा मलाई लाग्छ यसलाई निरन्तरता दिने सोच बनाएको छु मैले र हाम्रो समिति परिवारले। हुनसक्छ अब केही त्यस्तो समस्या आएन भने हामी नियमित रूपमा 12 घन्टा पानी उपलब्ध गराउने लक्ष्यमा रहेका छौँ।
जस्तो यहाँ यो तपाईँहरूले धारा पानी वितरण गर्नुभएको छ, 12 घन्टा नै आउँछ भन्नुभयो होइन, त्यो पानी चाहिँ उपभोक्ताहरूले कति सदुपयोग गर्नुभएको छ अथवा उहाँहरूले चाहिँ केमा प्रयोग गर्नुहुन्छ तपाईँहरूको अनुगमन?
विशेष गरी उहाँहरूले यो धारामा उपलब्ध गराएको पानी घरायसी प्रयोजन, पिउने, कपडा धुने, सरसफाइ, नुहाइधुवाइ होइन, पशुलाई खुवाउने लगायत व्यवसाय रूपमा त होइन, करेसाबारी रूपमा तरकारीमा सिँचाइ गरेर तरकारी फलाएर तरकारी खाने गर्नुभएको छ। त्यो मैले नै देखिरहेको छु। र यो यहाँ कस्तो भने सिँचाइको एकदमै समस्या भएको ठाउँ हो हाम्रो यो क्षेत्र। र अहिले अब व्यवसाय रूपमा खेती गर्नलाई त धाराको पानीले सम्भव छैन, तापनि करेसाबारी रूपमा यो पानी पर्याप्त छ र उहाँहरूले सिँचाइ गरेर घरमा खान पुग्ने तरकारी उत्पादन गर्नुभएको छ।
जस्तो पानी आइसकेपछि हामीले अघि पनि कुरा गऱ्यौँ होइन, पानीको केही गुनासो नै छैन भन्नुभयो, तपाईँहरूले सोचे जसरी नै व्यवस्थापन गरिराख्नु भएको छ?
हामीले अपेक्षाकृत व्यवस्थापन त गर्न सकेका छैनौँ, अहिले पानी उपलब्ध गराएका छौँ, तर हामीले अझै सोचेको के छ त भन्दाखेरि पानी धारामा बगाएर मात्रै हुँदैन, शुद्ध सफा पानी खुवाउनुपर्छ। यसको लागि पानी प्रशोधन गर्नको लागि ट्रिटमेन्ट प्लान्ट जडान गर्नुपर्ने अत्यन्त जरुरी छ र एउटा नयाँ रिजर्भ टङ्की निर्माण गर्नुपर्नेछ। यसको लागि सम्बन्धित निकायलाई हामीले पटक पटक अनुरोध गरिरहेका छौँ र अब सम्बन्धित निकायबाट हेरिदिएमा र अथवा हामीले आवश्यकता अनुसार बजेट पाउन सफल भयौँ भने यी कुराहरू निर्माण गरेर उपभोक्ताहरूलाई सफा स्वच्छ पानी, सिधै धाराबाट खस्ने पानी नै पिउन योग्य उपलब्ध गराउने हामीले लक्ष्य राखेका छौँ।
हुन्छ, धन्यवाद सर।
हस्, धन्यवाद हजुर।
यति बेला हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 तकियापुर खानेपानीको प्राङ्गणमा उपस्थित छौँ। हामीले चाहिँ आज तकियापुर टोल विकास संस्था, शिवशक्ति टोल विकास संस्था र लक्ष्मी टोल विकास संस्थालाई संयुक्त रूपमा राखेर यो कार्यक्रम गरिरहेका छौँ। हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यतिरमा पनि छौँ। अब चाहिँ हामीले तपाईँहरूले जति पनि राख्नु भएको छ सल्लाह सुझाव गुनासो अथवा जे भने पनि मैले चाहिँ अब तपाईँहरूको प्रश्नको जवाब माग्नको लागि हाम्रो वडा सदस्य हुनुहुन्छ मोहनलाल डाँगीज्यू, स्वागत छ सर हजुरलाई।
धन्यवाद।
तपाईँले धेरैका कुराहरू पनि सुन्नुभयो, उहाँहरूको चाहिँ विशेष गरी बाटो र विद्युतको गुनासो छ, हामीलाई पोल भएन भन्नुभएको छ, यो चाहिँ तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
विद्युतको बारेमा र बाटोको बारेमा अब वडाबाट हुन सक्ने क्षमता जति छ त्यसले अगाडि बढाउन लगभग गरिएछ। र सर्वप्रथम हामीलाई यो ठाउँमा त अझ अप्ठ्यारो के परेको छ भने अहिले मैले बाटोकै कुरा गर्दैछु। यो जुन अहिले यो बालापुरबाट आएको बाटो छ, यो बालापुरदेखि भमकेसम्म यल्तपटसम्म भन्ने बाटो हो यो। यसलाई प्रदेशले सुरुमै प्रदेशले आयोजना बनाएको हो। त्यो बाटोलाई लगभग लगभग तपाईँको 6-7 वर्ष 7 वर्ष भइसक्यो अहिले। यो वर्ष त अब त्यो उनै क्यान्सलै गरिहाल्यो। योभन्दा अगाडि 7 वर्षको बिचमा पनि तपाईँको 3 किलोमिटर पनि पुर्याउन अझ सकेको छैन। त्यसपछि यतातिर माथितिर अझ खाली छ, जहाँनिर यहाँ थोरै छुट्या छ भन्ने कुरा आएको छ, सबैबाट एउटा कुरा आयो। त्यो कसरी छुट्या छ भन्छ भने प्रदेशले लिँदै आएको बेला तकियापुरको बिचसम्म जहाँ जानुपर्ने भमकेसम्म हो त्यो बाटो त्यहाँनिर अड्या छ मात्र भन्ने मात्रै हो। अहिले चाहिँ बुझ्दाखेरि के हो भने यता वडाले फेरि वडाबाट लगेर उता लौबस्ताको लाइन जोड्ने गरी वडाले बनायो, अनि यता प्रदेशले चाहिँ जोड्नु पर्ने अब भमकेसम्म जोड्नु पर्ने हो, अनि त्यहाँनिर छुट्या छ भनौँ, त्यो वडाले बनाएको होइन, उसले प्रदेशले गर्दाखेरि छुट्या छ। र त्यो अहिले तकियापुर टोललाई मात्रै के बाधा परेको छ भने अब हाम्रो गाउँ टोलमै रह्यो वडासम्म होइन, जाने बाटो चाहिँ हामी वडासम्म जाने बाटो बिचमा चाहिँ रहेछ भन्ने परेको छ।
अन्त बन्यो भन्ने
त्यो वास्तवमा टोलका लागि आवश्यकता छ र पुरा 2 नम्बरका लागि गर्ने हो भने प्रदेशले त्यो पुरा गर्न पर्ने हुन्थ्यो। म यहीबाटै भन्छु, म प्रदेशलाई, प्रदेश सरकारले गर्नुपर्ने काम पुरा गरेन, त्यो गर्नुपर्छ र गर्नुपर्छ। र हाम्रो यो 2 नम्बरको लागि त्यो 7 वर्षसम्म पुरा नभएको बाटो अहिले फेरि रोकिया छ, त्यो पुरा हुनुपर्छ भन्ने म यहीँबाट भन्न चाहन्छु।
भनेपछि प्रदेशको बजेटले अथवा प्रदेशले नै सम्हालेको हुनाले वडाबाट केही गर्न नसकिनेछ।
जम्मै त्यही हो, प्रदेशले छोया छ, प्रदेशले गर्दै आएछ र पुरा गरेको छैन। पुरा नगरे हुनाले वडाले त्यसलाई नछोया मात्रै हो। अब अर्को कुरा के छ भन्छ भने यो विद्युतको बारेमा सम्भव त सबै ठाउँमा चाहिँ विद्युतको लागि लगभग लगभग पुगेको छ, कतै कतै ठाउँमा पुगेको छैन। एउटा यो तकियापुर टोलमा पश्चिम टोल जुन अहिले नयाँ लाइन बनिएको छ, त्यो भर्खर भर्खरै बनिया हो। त्यो बाटोमा बाटो पनि अब ग्राभल, सामान्य ग्राभल र बाटो चाहिँ अब सामान्य बनिएको छ र पोलहरू पुरा भएको छैन, त्यो पुरा हुन्छ भन्ने त्यो अब भन्नेमै छ। अब अहिलेसम्म हामीले पुरा गर्न सकेका छैनौँ, अझै समय छ, गर्न टाइम छ, हामीले गर्छौँ पनि, त्यो पुरा हुन्छ।
उहाँहरूलाई चाहिँ अति आवश्यक छ पोल भन्नुभएको छ होइन?
अहिले पोल आवश्यकता छ, अब बत्ती पनि, अब पोल भने त बत्ती नै चाहिने हो, त्यो पुरा गर्न सकिन्छ र गर्नुपर्छ, गर्ने अझै टाइम छ, हामी गर्छौँ।
अनि जस्तो यहाँ महिलाहरूले कुरा उठाउनु भएको छ, हामी बेरोजगार भयौँ, केही तालिम भयो भने चाहिँ सहज हुन्थ्यो भन्ने। अनि कतिले भन्नुभएको छ कार्यक्रमहरू चाहिँ आउँछन् आउँछन् रे, तर हामीले चाहिँ थाहा पाउँदैनौँ भन्नुभएको छ। किन चाहिँ यस्तो भएको होला अथवा के गर्न सकिन्छ?
यो विषयमा तालिम चाहिँ हरेक वर्ष चाहिँ तालिमहरू वडाले दिन्छ। यो कस्तो हुन्छ भन्नुहुन्छ भने 18-20 जना, 18-20 जना, 25 जना भन्दा बढी कुनै त्यहाँ अब सहभागी गराउन सकिँदैन, अब त्यो क्षमता अनुसार। त्यो गर्दाखेरि के छ भन्नुहुन्छ भने वडा 21वटा टोल छन्। अब 21वटा टोलमा जाँदाखेरि एउटा दुईवटा पर्ने हो एउटा टोललाई। अब त्यो एउटा दुईवटा भन्दाखेरि टोल अध्यक्षलाई जानकारी हुन्छ, अनि टोल अध्यक्षले अब पहिला आएको मान्छेलाई नदिनु होला, दोष फेरि अर्कोलाई दिनु होला। अब जस्तै एक वर्ष एउटाले लाग्छ भने अर्को वर्ष अर्कोलाई लाग्नै पर्छ भन्ने खालको कुरा हामीले गर्छौँ, त्यही अनुसारले आउँछ। र अर्को कुरा एउटा के समस्या छ भन्नुहुन्छ भने यहाँ तालिम दिने विषयमा अब वडाले आफै योजना बनाएर दिन पर्यो भने कसलाई दिने भन्ने हुन्छ। अब महिलाहरूबाट सहभागी भएर कार्ययोजना बनाएर हामीलाई यो दिन पर्यो भनेर आएपछि हामीलाई सजिलो हुने थियो। अब जस्तै एउटा गत साल यहाँ पार्लर सुरु भएको थियो, त्यो बेला महिलाहरूले नै माग गरेर त्यो बन्या हो, महिलाहरूले नै माग गरेका थिए। त्यो त्यही खालको एउटा आयो भने जस्तो बेरोजगार महिलाहरू सबै मिलेर माग गर्न आएपछि हामीलाई त्यसैमा जोड्न सजिलो हुन्थ्यो भन्ने हो। यो टोल अध्यक्षहरूबाट गर्ने भावनाले यो कहिलेकाहीँ त एउटै मान्छेलाई दुईपटक तिनपटक पनि गर्न सकिन्छ, गर्छन् जस्तो लाग्छ मलाई। त्यो नगरे हुनु, नगर्न हुन्न है भन्ने भए त हामीले भन्छौँ, तर सबैलाई बटा पर्दैन। यही हो,
जस्तो अब चाहिँ माग गर्न आउनुभयो भने महिलाहरूले त्यो कार्यक्रम पाउन सक्नुहुन्छ।
आउनुपर्छ, माग गर्न आउनुपर्छ, कार्ययोजना लिन आउनु पर्यो।
जस्तो अन्तिममा सहभागीले भन्नुभएको छ होइन, उहाँले मेरो घरै जाने सम्भावना हुन्छ बर्खामा भन्नुभएको छ, यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ?
त्यो विषयमा अलि पहिल्यैदेखि कुरा आयो र पहिला हेमपाइप थियो त्यसमा होइन, उहाँले भनेको कुरो मैले बुझेको छु। त्यसमा हेमपाइप राखेका थियौँ हामीले, त्यो हेमपाइपबाट पानी क्रस नभएपछि अहिले त्यहाँ कलभर्ट भएको छ त्यहाँ। अब कलभर्ट बनेको छ। अब यो वर्ष के भयो, यो वर्षको बर्खामा खासै त्यति समस्या आएन, गत साल ठुलै समस्या आयो हो। त्यसपछि कलभर्ट बनेको छ, कलभर्टपछि अब के आउँछ अब हेरौँ त्यसलाई। खास गरी उहाँले भने अझ के हो भन्नुहुन्छ भने कुलाको चाहिँ नाला जो बनाउनु पर्ने थियो पुरा नबनाइदिए हुनाले उताबाट नबनेपछि हामी कहाँ आउनुभयो, हामीले गएर कलभर्ट बनायौँ। अब कलभर्ट बनाउँदाखेरि त्यो मिलेन, अब कस्तो खालको छ अब यो वर्ष फेरि हेर्नुपर्छ होला।
जस्तो त्यो कुला चाहिँ कसले बनाइरहेको थियो?
त्यो लौबस्ताको कुला हो, लौबस्ताले गराउनु पर्ने कुला हो। त्यो पक्की कुला नाला मतलब बनाएको छ, तर उहाँको घर नेर नै बनाएको छैन कि फेरि। त्यो पछि कलभर्टबाट पानी अब छिर्छ भन्ने हामी लाग्यो र कलभर्ट बनायौँ। पहिला हेमपाइप थियो, हेमपाइपले पानी बुझिदियो, समस्या त्यही हो।
जस्तो उहाँले नै भन्नुभएको छ नि, अरूले पनि जोड्नु भएको छ, यो मेन खोला होइन, यो खोलाले पनि समस्या बनाइरहेको छ भन्ने छ।
अब भम्के खोलामा पुल भन्ने कुरा आएको छ होइन। अब यो भम्के खोलामा पुल भन्ने खास गरी तपाईँको 50-100 मिटर जति यता छ एउटा पुल छ होइन, 150-200 मिटर जति माथि चाहिँ एउटा अर्को पुल छ। यहाँ बिचमा एउटा यहाँनिर बाटो छ, एउटा त्यहाँनिर बाटो छ, लगभग तिनवटा बाटो छन् यसमा, तिनवटा बाटो छन्। यी तिनटै बाटामा पुलको लागि माग भइरहेछ। अब ठुलो अब यहाँबाट हुने सम्भावना भएन। अब त्यो अहिले चाहिँ यो बाटोमा पुल बन्ने अहिले चाहिँ अब निर्णयका लागि त अझै पर्खिनु पर्नेछ, अझै भएको छैन, तर कुरा चाहिँ भएको छ। अब त्यसपछि अब क्रमशः जाला, क्रमशः जाला।
अनि एकजना जोड्नु भएको छ होइन, हामीले त्यो किसानकै कुरा छ, हरेक वर्ष दुःख पाउनु भएको छ, मलको लागि एकदमै हारालुछ हुने अथवा हामी त्यहाँसम्म पुग्दाखेरि यति यति मल पाउने अति नै दुःख भएको छ भन्नुभएको छ, यसमा चाहिँ के छ?
यो राष्ट्रिय स्तरको समस्या हो। हेर्नुहोस्, यो मलको बारेमा नेपाल सरकारले मल किसानहरूलाई पुर्याउन सकेका छैन भन्ने सबैलाई थाहा छ। थोरै मैले थाहा जाने, हामीले थाहा पाएको कुरा, हामीसँग भएको जिम्मेवारीमा आएको कुरा के हो भन्नुहुन्छ भने नगरपालिकाले वडा 19 वडालाई बाँड्छ मल होइन। बाँड्यो भने अब बटा पर्छ 2 नम्बरलाई, अनि 2 नम्बरमा 5वटा सहकारी छन् मल बाँड्ने। अब 5वटा सहकारीले त्यो मल बाँड्ने हो, बराबर बनाएर बाँड्ने हो, जस्तै 40 बोरा 50 बोरा भनेर यहाँ यो क्षेत्रमा दर्पण कृषि सहकारी संस्थाले बाँड्छ। अनि त्यहाँबाट अब कहिलेकाहीँ चाहिँ मल अलि धेरै पनि आउँछ। अब जस्तै हिजो आज आउँछ, अब यो बेला आयो भने सबैलाई मल चाहिन्न। फेरि किन चाहिन्न भन्छ भने खेती गर्ने थोरै गाउँ खेती गर्ने मान्छे सामान्य हुन्छ, कतिपयले अब अहिले मल ल्याएर जम्मा गरेर राख्न पनि गाह्रो छ होइन, त्यही भएर पैसाको पनि समस्या छ। त्यो कारणले पनि अब असारको महिनामा आएर मल खोज्न जाने हो भने अब त्यो ठुलै समस्या परेको हुन्छ। अब त्यो बेला एक बोरा मललाई बाँटेर गर्नुपर्ने हुन्छ। अब कृषिले अब सिफारिस गरे होला होइन, कति कट्ठाको कति किलो भनेर बनायो होला, त्यही आधारले बाँड्नुपर्ने बाध्यता हुन्छ सहकारीहरूलाई।
जस्तो तपाईँहरू त अब झन्डै झन्डै 4 वर्ष पुग्न लाग्यो होइन, निर्वाचित भएर आएको, तपाईँले आफूले गरेको कामहरूप्रति अथवा तपाईँले गर्न जति खोज्नु भएको थियो अथवा चुनावको बेलामा वचनबद्धता गर्नुभएको थियो, ती कामहरू कति पुरा भए, कतिको सन्तुष्ट हुनुहुन्छ आफूले गरेको कामप्रति?
त्यो अब हामीले गरेका मागहरू गरेका अब त्यो बेलामा निर्वाचनको बेलामा गरेका कुराहरूको बारेमा र अहिले चाहिँ हामीले जति काम गरिरहेछौँ, अब प्रदेशसँग गऱ्यौँ अथवा सङ्घसँग भन्ने अथवा वडाबाट नगरबाट भनेर जे जे जति गरियो जनताको चित्त बुझ्ने गरी काम त यो सम्भावना भएकै छैन, भएकै छैन अहिलेसम्म। किनभने अब अर्थतन्त्रै देशकै कमजोर छ भन्ने सबैलाई थाहा छ। अब जुन तरिकाले गरिरहेछ काम, तर फरक त छ। फेरि हामीले धेरै गरेका छौँ त्योभन्दा अहिले एकछिनलाई अब मान्नुहोस् हामी नजिकैमा छ, हाम्रो सिँचाइको लागि भनेर हामीले सिँचाइ ठुलो समस्या छ यो क्षेत्रमा, पानीकै समस्या थियो, अहिले समाधान भएको छ। त्यस्तै सिँचाइको लागि पनि हामीले एउटा ड्याम यहीँ नजिकमै बनाएको छौँ। अब यो पुरा हुन सकेको छैन अहिलेसम्म, तर बन्दैछ।
किन के भएर
अब यो कस्तो छ भन्छ भने विरोधले यो त्यो कार्यक्रम ल्यायो हो, विरोधले अब अहिले चाहिँ लगभग लगभग पोहोर साल र अहिले यो वर्ष पनि अब गर्छ कि गर्दैन अब थाहा छैन अहिलेसम्म, रकम बजेटका कारणले उसले चाहिँ गर्न सकेको छैन। अब पुरा गर्यो भने त्यसले सिँचाइ पुरा गर्छ, यो क्षेत्रलाई पुरै गर्छ होइन।
भनेपछि हजुर
सुरुवात भएको छ, मतलब पानी जाम भएको छ, बन्द भएको छ, मतलब बनिएको छ, ड्याम तयार भयो, तर त्यसलाई अब लिफ्टबाट पानी वितरण गर्नुपर्ने त्यो गर्न सकेको छैन। एउटा त्यो बजेटको अभावले रोकिएको छ।
बजेटको अभावले चाहिँ रोकिएको छ।
अब हामीले जस्तै मान्नुहोस् अब यो क्षेत्रमा विद्युतको लागि पनि लगभग लगभग करिब करिब समाधान भइसकेको छ, केही कतै नयाँ ठाउँमा रह्यो होला, त्यो मात्रै बाँकी छ। अब बाटाहरू पनि सम्भवतः अब कतिपय नगरले बनाएको छ, कहीँ वडाले बनाएको छ होइन, कहीँ ग्रेभल भएको छ, कहीँ केही भएको छ। जे होस् पूर्ण रूपले चाहिँ गर्नुपर्ने भनेर त गर्न सकिएन। अब 3 वर्षको 3वटा बजेट हामीले सिद्ध्यायौँ, यो चौथोमा आएछ अहिले होइन। अब यो वर्ष पनि अब गर्दै जाला, पाँचौँमा जाँदाखेरि अब हामीबाट त सकिन्छ। यो विकासको लागि त यो क्रमशः जाने हो, तर ढिला छ भन्ने महसुस भएको छ।
जस्तो अन्तिममा तपाईँलाई भोट दिएर जिताउनु भयो होइन, वडा सदस्य बनाउनु भयो, तपाईँहरूले सके जति काम पनि गरिराख्नु भएको छ, आम मतदातालाई चाहिँ के भन्नुहुन्छ?
अब हामीले जति अहिलेसम्म गरेका छौँ, जुन काम गऱ्यो, जति बन्या छ, बन्या चिजलाई हामी सबैले चाहिँ अब सकारात्मक लिनुपर्छ। अब नबनेका कुराहरूलाई पनि हामी सबै लागेर त्यो विषयमा छलफल गरेर अब कसरी बनाउन सकिन्छ त्यो खोज्दै जाने, बनाउँदै जाने यो एउटा ठाउँ रह्यो। अर्को कुरा के हो भन्नुहुन्छ भने सम्पूर्ण अब हाम्रो मतदाता अथवा यहाँको बासिन्दाहरूले लाई अब विभिन्न तरिकाले हामीले गर्न सक्ने, गर्न बन्ने जति चिजहरू हामी बनाउँछौँ र गर्छौँ पनि गर्छौँ। र अहिलेसम्म अब त्यस्तो कुनै हालतमा हुन्न अथवा गर्न हुन्न यस्तो खालको अनैतिक मतलब नेगेटिभ तरिकाले हामी सकेसम्म जान हुन्न र गर्न पनि हुन्न। त्यसलाई चाहिँ राम्रो कुरालाई अलि राम्रो गर्ने र नराम्रो भाषालाई त्यसलाई पनि राम्रो गराउनतिर लाग्ने हामी सबै मिल्नुपर्छ, हामी सबै मिलेर जानुपर्छ भन्ने मेरो भनाइ हो। र हामी सबै मिल्यौँ भने यो यहाँको विकास पनि हुन्छ, फेरि अहिले पनि हुन्छ।
हस्, धन्यवाद।
ल, धन्यवाद।
हामीले यति बेला तुलसीपुर 2 को तकियापुर टोल विकास संस्था, शिवशक्ति टोल विकास संस्था र लक्ष्मी टोल विकास संस्थालाई संयुक्त रूपमा राखेर कार्यक्रम उत्पादन गर्यौँ। कार्यक्रम हाम्रो गाँउ राम्रो गाउँको 117औं श्रृङ्खला आज हामीले यही सकिएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। नमस्कार।